कविताको शीर्षक छ म मरेको दिन। म मर्नेछु त्यो दिन, मेरो देह अन्त्य हुनेछ, मेरा प्रत्येक जिजीविषाहरू चिरहरण हुनेछन्, मेरा सपनाहरू चितामा जल्नेछन्, मेरा अभिमतहरू सिद्धिनेछन्। त्यस बखत मेरी आमाले एक अन्जुली माया भर्लिन् मेरो गालामा, मेरो बाबाले एउटा बिम्ब खोज्लान् मेरो डायरीमा, मेरो प्रेयसीले एक थोपा आँसुका शोकाञ्जली चढाउला मेरो लासमा, आफन्त र साथी संगीहरू तस्बिर खोज्लान् मेरो बासमा। म मर्नेछु त्यो दिन, मेरो देह अन्त्य हुनेछ, मेरा प्रत्येक जिजीविषाहरू चिरहरण हुनेछन्, मेरा सपनाहरू चितामा जल्नेछन्, मेरा अभिमतहरू सिद्धिनेछन्। त्यस बखत मेरी आमाले एक अन्जुली माया भर्लिन् मेरो गालामा, मेरो बाबाले एउटा बिम्ब खोज्लान् मेरो डायरीमा, मेरो प्रेयसीले एक थोपा आँसुका शोकाञ्जली चढाउला मेरो लासमा, आफन्त र साथी संगीहरू तस्बिर खोज्लान् मेरो बासमा। जब म मर्नेछु शब्दहरूले खेलाइरहने एउटा निब सकिनेछ, केही मांसपेशीका नसाहरू मसान घाटमा यत्र तत्र छरिनेछन्, मेरा झुप्राहरूको संरचना अरसल्ल पर्नेछन्, मानिस मेरो लासमा पुष्पगुच्छाहरू छर्कनेछन्, मेरो वरिपरि सेतो कात्रो बोकेर झुम्मिनेछन्। म भने ठुला ठुला आगोका लप्काहरूको सबको मारेर खेल्दै हुनेछु यमदूतहरूसँग। हो, म त्यही हुनेछु उनीहरूकै घेराबन्दीमा। त्यत्तिकैमा मान्छे नै जस्ता देखिने डरलाग्दा प्राणीहरू एक्कासी मेरो नजिकै प्रकट हुनेछन् र उनीहरूले आफैतिर धकेल्नेछन्। मलाई त्यति बेला जीवनदेखि माया जागेर आउनेछ। म चिच्याउनेछु, कराउनेछु र म भन्नेछु, म जहाँ रहे पनि जहाँ मरे पनि मेरै देशभित्र मर्न पाऊ। म जहाँ रहे पनि जहाँ मरे पनि मेरै देशभित्र मर्न पाऊ। कविताको शीर्षक छ स्वीकार्य भएन मलाई। म सानैबाट हो ऊबाट उटपट्याङ गर्दै मेरी बा मसँग नै बबाट विद्रोह गर्दै हिँड्न थालेको। म सानैबाट हो ऊबाट उटपट्याङ गर्दै मेरै बा आमासँग नै बबाट विद्रोह गर्दै हिँड्न थालेको। मेरो बाबाले जिन्दगीका पहाडबाट खसेका पसिना अनि जिन्दगीकै खल्ती बेचेर इतिहासका कपुरी क लेख्नको लागि किनिदिएको कापीमा कबाट कछुवा लेख्न छोडेर कबाट कविता लेख्दा, जबाट जरायो लेख्न छोडेर जबाट जिन्दगी लेख्दा हो मैले पबाट पिटाइ खाएको पटक पटक। हो मैले पबाट पिटाइ खाएको पटक पटक। मेरी आमाले भने कबाट कुचो समाउन सिकाउँथिन्, भबाट भाँडा माझ्न सिकाउँथिन्, टबाट टपरी गाँस्न सिकाउँथिन् र भन्थिन् पबाट पराई घरमा गएपछि सजिलो हुन्छ। मेरी आमाले भने कबाट कुचो समाउन सिकाउँथिन्, भबाट भाँडा माझ्न सिकाउँथिन्, टबाट टपरी गाँस्न सिकाउँथिन् र भन्थिन् पबाट पराई घरमा गएपछि सजिलो हुन्छ। तर मलाई कहिल्यै स्वीकार्य भएन गुराँस र सुनगाभा फुल्ने बगैँचामा जबरजस्ती फुल्ने ती ऐजेरू र बनमाराहरूको र कहिल्यै अघाइनामा पाठशालामा मात्र घोकाइएका गणित र विज्ञानका सूत्रहरूले विक्रम सम्वत फलानु राजाको नाम फलानु कविताको भावले मात्र हो। मलाई त किनकि सिंगो देश पढ्नु थियो, हो मलाई त किनकि सिंगो देश पढ्नु थियो। धन्यवाद। मेरो अर्को कविताको शीर्षक छ आमा। म घरबाट निस्कदा सधैँ सोध्छौ आमा, नानी कहाँ जान्छेस्? म घरबाट निस्कदा सधैँ सोध्छौ आमा, नानी कहाँ जान्छेस्? उत्तरमा म भन्छु काम छ आमा, साँझ फर्की जान्छु। अनि भन्छौ तिमी काममा हिरा फोर्नु, बेकाममा ढुङ्गा पनि नफोर्नु। हो आमा, हो आमा, आज फोरेर तिनै बन्धनहरू, तोडेर काँडे तारहरू, कुल्चेर ढुङ्गाहरू, छातीमा पत्र पत्रमा तिमीसँग लुकाएर सत्य हाम्रो उज्यालो मुक्ति र स्वतन्त्रताको लागि बायाँ हातमा बोकेर आफ्नै भविष्य, दायाँ हातमा बोकेर कलम, हाम्रो जिन्दगीका भाग्य रेखाहरू कोर्न म जाँदैछु आमा। भन्छौ फेरि, भन्छौ फेरि आफू छोरी, बुहारी र आमा भएको पीडाले, भन्छौ फेरि आफू छोरी, बुहारी र आमा भएको पीडाले, नानी साँझ समयमा घर फर्कनु। हो आमा, आज हाम्रो त्यही निरङ्कुश समयसँग कुस्ती खेल्दै जीवनका बाझा गराहरूमा लालु पातेर मखमली फुलाउँदै हाम्रो वर्षौंदेखि लुटिएको अस्तित्व फिर्ता ल्याउन पिठ्यूमा एक झोला सपना बोकेर, निधारमा तिम्रो आशीर्वादको पोको बोकेर तुच्छ भन्दा तुच्छ समाजसँग प्रतिस्पर्धी गर्दै कहिले जित्दै कहिले हार्दै भोलि बिहानले भाले नबास्दै आँखा नखोल्दै तिमीले दैलो नपोत्दै आफ्नै हत्केलामा बोकेर एक थान मुटु चढ्नु छ जीवनको एउटा नयाँ उकाली। तिमीले त सोचेकी हौली आमा, छोरी भोलि यही घरबाट पराई घरमा घुम्चो ओढेर जाओस्, मैले जस्तै घर गरेर खाओस्। तिमीले सोचेकी हौली आमा, छोरी भोलि यही घरबाट पराई घरमा घुम्चो ओढेर जाओस्, मैले जस्तै घर गरेर खाओस्। जानु र खानु त छँदैछ आमा, जानु र खानु त छँदैछ आमा, तर हिजो तिमीले ओढेर आएको त्यो दासताको घुम्चो आज म पनि ओढेर जान चाहन्न। अस्ति सीता आफ्नै चितामा टेकेर रोइरहेकी थिए। अस्ति सीता आफ्नै चितामा टेकेर रोइरहेकी थिए। सायद ऊ जान चाहन्न थिए रामको सती, तर उसलाई जबरजस्ती चढाइएको थियो रामको समाधिमा। हो आमा, हो आमा, म यही अस्ति हिजो आज र भोलिको समयसँग लड्नु छ। हो आमा, म यही अस्ति हिजो आज र भोलिको समयसँग लड्नु छ अनि जलाउनु छ तिमीले ओढेर आएको त्यो दासताको घुम्चो। कतिले भन्लान् छोरी सप्री, कतिले भन्लान् छोरी बिग्री, कतिले भन्लान् छोरी सप्री, कतिले भन्लान् छोरी बिग्री। त्यही बिग्रने र सप्रने क्रममा मेरो गर्दनमा स्फटिकको खड्ग प्रहार गरेर मेरो चेतना अझै हल्लाइदेऊ आमा। छोरी भएरै मर्न बाध्य बनाउने यो पुरुषवादी समाजमा यहाँ जन्मनु अघि नै मारिएका छन् कति छोरीहरू। छोरी भएरै मर्न बाध्य बनाउने यो पुरुषवादी समाजमा यहाँ जन्मनु अघि नै मारिएका छन् कति छोरीहरू। तिमी त छोरी हौ नि, बुझ्छौ नि मेरो कुरा, हो नि आमा? तिमी त छोरी हौ नि, बुझ्छौ नि मेरो कुरा। त्यसैले अब तिमी डराउनु पर्दैन आमा, अनि हेर्नु पर्दैन म आउने समय। मर्नु त छँदैछ, तर आमा म हाम्रो उज्यालोको निम्ति जस्तो सुकै अँध्यारोसँग पनि लड्न तयार छु। मर्नु त छँदैछ आमा, तर म हाम्रो उज्यालोको निम्ति जस्तो सुकै अँध्यारोसँग पनि लड्न तयार छु। धन्यवाद।